हेरौँ के हुन्छ।
हो र।
बनाउँदै राम्रो बल त्यहाँ कप्तानलाई राम्रो क्रस पनि थियो र एक गोल। तर खतरा हुन सक्छ यहाँ वडा नम्बर 3लाई। राम्रो ब्लक, अवसर अझै पनि छ।
गोल।
को जित्यो?
यो विशेष गरी
नयाँ गाउँ, नयाँ गाउँले।
अध्यक्ष कप फुटबल प्रतियोगिता 2082को महिलातर्फको फाइनलमा वडा नम्बर 4को महिला टिम प्रवेश गर्न सफल भएको छ।
ल अहिले चाहिँ 4 पुगेको छ फाइनल। फाइनल चाहिँ 4 भर्सेस 2 भएको छ। अब भोलि हुनेछ फाइनल चाहिँ गेम।
अघि
के छ भाइ?
वडा नम्बरको खेलमा टिमहरूलाई साथै अब हामी अघिल्लो खेलको
यता चाहिँ दुई जोडीहरू देख्न सक्नुहुन्छ, बुढा र बुढी टाँसेर हिँडिरहन्। यता चाहिँ हारेर एकदमै खुसी छन्, हारेर पनि एकदमै खुसी छन्।
तयारी भएर आउन ध्यान दिनको लागि
सम्झिने हो।
हार्दिक अनुरोध गर्न चाहन्छौँ भने त्यसपछिको खेलको लागि यस प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल पुरुषतर्फको वडा नम्बर 1 र वार्ड नम्बर 3 का खेलाडीहरू पनि आफ्नो टिमलाई तयारी अवस्थामा राखिदिनको लागि हामी वडा नम्बर 2 अघिनको खेलमा
के भइरह्यो यहाँ? 4 नम्बरले जितेर एकदमै खुसी छन्। ल अघिनको चाहिँ बिहानको फर्स्ट सेमिफाइनल चाहिँ अब त्यही हो, भारी वर्षा र हुरीको कारणले चाहिँ एकछिन बन्द भएको थियो।
फैसला साथ खेल सुरु भएको
त्यही भएर चाहिँ अहिले चाहिँ 10 मिनट जति बचेको रहेछ, अनि त्यही भएर चाहिँ अहिले स्टार्ट हुँदैछ।
छ।
लालमाटियाले चाहिँ 1 गोल हानेको थियो र 2 नम्बर वडाले 5 नम्बर वडाको 0 थियो।
लङ बल फ्लिक गरिदिएका छन् त्यहाँ। किपरको सजिलो बल कलेक्सन स्टिल त्यहाँ जर्सी नम्बर 7बाट। र यसपछिको जर्सी नम्बर 15 यो फ्री किक लिँदै के नराम्रो फ्री किक त्यहाँ। आजको यस खेलमा सेकेन्ड हाफको खेलमा 4 मिनटको रेड टाइम इन्जुरी टाइमको थप गरिएको जानकारी आएको छ रेफ्रीद्वारा। राम्रो बल केही 5लाई दिनेश भूषालको हेडेड क्लियरेन्स। र यो अवसर हुन सक्छ अट्याकमा।
वडा नम्बर 1 र वडा नम्बर 3 को अब गेम सुरु हुन लाग्छ।
भइसक्नु भएको छ र हाम्रो captain Mandal, oh my god, handsy boy.
अरू के?
को हरि त? म त चिन्दैन हरिलाई।
मैदान प्रवेश गर्दैछन् दुवै टिमका खेलाडी साथीहरू डिसिप्लिनपूर्वक लाइन लागेर ह्यान्डसेक हुँदै स्पोर्टम्यानसिप देखाउँदै दुवै टिमका खेलाडीहरू।
दुर्गालाई के अरे त्यसलाई के भन्छौ?
आजको खेलको मेन रेफ्री खुमबहादुर ओली र एसिस्टेन्ट रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ मोहन गौतम र विनोद विक र खेल परीक्षक देवनारायण दाहाल।
डेभिडलाई। डेभिड नजिकै हो। डेभिड छेत्री। तिनको त म मामा।
अहिले ह्यान्डसेक मिलाइराख्नु भएको छ।
ह्यान्डसेक
अब गेम एकछिनपछि स्टार्ट हुन्छ।
गर्दै
भन।
खेलाडीहरू।
मेरो मामा
मेरो मान्छे नचाटेको यार तिमीले यार, म अरू कोही पाएन जो केटी चाट्यो बरु केटी चाट्यो भने पट्ट
दोस्रो सेमी फाइनल खेल आजको दिनको
मोबाइल खोइ, मोबाइल यहाँ
वडा नम्बर 1 र वडा नम्बर 3। ल अहिले गेम स्टार्ट भयो।
र रेफ्रीको विसलको साथ आजको पहिलो हाफको खेल सुरु भइसकेको छ।
आफ्नै उमा खेल्न जाने रे लास्टमा, आफ्नै उमा गोल पोस्टमा जाने रे।
कालो लेदरको झोलामा बोकेर हिँडे होइन तातो
साँच्चै नि म जबसम्म आउँछु नि तिन चारचोटि खाइसकेको छु।
खान्छौ
आउन लाग्छ। हिजो दुईचोटि धन्यले यता एकचोटि लाग्यो।
कता कता
कता कता कता के हो र?
पुरक दिदीलाई किन फुटबलमा मोहनी लागेको छ क्या हो?
कति हो कति? राति पनि फुटबल फुटबल भनेर सुत्छु नि त, सपनामा पनि फुटबल फुटबल।
खै हस् न, किन एरोप्लेन अन गर्यो?
मसुरे भन मसुरे।
लाललाई
सबैले खान्छ।
ए भ्लगर कहाँ गयो? उठेर भन न, ए भ्लगर ओइ उठेर भन न साथीहरू।
अहिले रिसाउँछ है, अहिले मम्मीले
मलाई मन लाग्छ।
मलाई भन्न खोजेन, तिमी छट्के पारेर उसलाई भन्न खोजेको।
बल किन यस्तो त्यो टक्क तर्कै आवाज आउँछ बे।
बलै त्यस्तै हो त।
गेम हारेपछि यस्तो
सावर त फेरि सलाई त सक्दैन नि होइन।
यो त
छैन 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 कहाँ ब्यालेन्स मिलाउन सक्छ यार। अँ यार, तिनवटा खुट्टाको त झन् खेल्न लाग्यो भने त फेरि कि आफै हस्पिटल कि अर्को हस्पिटल लगेर फेरि मेरो फेरि त्यही भएर।
त्यही भएर पहिले सचेत भएछन् केटाहरू पनि। सिमी मामालाई खेलाउनु हुन्न भनेर पहिले सचेत भएछ।
र अवसर
थु माकुरी
किस्मतले साथ दिए।
जनक दाइ
हरेक मान्छे
दामी हो जनक, यतिको हात लाउनु त मिल्छ। दामी
हेन।
जनकहरूलाई भएन, मजा आएन अलि, यो कुना कामै छैन। यो काटै फेरि बुढोले हेर्छ रिसिन्छ पछि।
लाइभ हो क्या?
ए लाइभ त केही फरक पर्दैन, मैलो छ कि एउटा
हाम्रो मात्रै रात हो।
गाडी घोडाला नि हेर्न हुन्छ र
हलाला दाइ, लाल दाइ।
हो त्यसै भाइ छ पर्मोद चाहियो कि के भने यो पा मात्रै छ किटको गोटीले यार।
ल दामी।
हो यस्तो हुन्छ कि चट्टाइ हेर्छु दुइटा आएको गाडी बिचार त्यो हेर्ने गाडी के भाइ छ क्या गाडी त्यसो भए बाबु लैजा, बाबु लै।
कबड्डी खेल्ने बेलामा तुर आइरहेको थियो सँगो यो छ कि।
अब ऊ ओहो बाइसाइकल हान्न खोजिरहेको थियो।
तर मोटरसाइकल भइसक्यो।
त्यो
अहिले नढुकल न।
अझ अगाडि जान।
पाइयो।
तेरो मामाले हेरेर।
फेरि अहिले रोक्यो भने त फेरि बर्बाद हुन्छ क्यारे।
को तेरो मामा फेरि? अडेस नलान यहाँ आफू त बल अलिअलि अड्क्या
चुप लाएर बस के हल्ला गरिरहने।
अलि अलिअलि गरी जान त। को त्यो भाइको बिचमा?
बसन आयो तिम्रो नयाँ।
किपरको गल्ती त्यहाँ। अट्याकमा वडा नम्बर 3, राम्रो बल थियो तर त्योभन्दा पनि राम्रो डिफेन्डिङ जर्सी नम्बर 14 का खेलाडी वडा नम्बर 1 का खेलाडीबाट। जर्सी नम्बर 10 क्याप्टेन वडा नम्बर 3 का।
भेट्यो हो, भेरी गुड। तर भएन। जे गर्छ अङ्खरेले गर्छ, अमितले गर्छ। को त्यो अङ्खरे?
के उड्यो?
मैले जान्नु न।
अहिले प्लेयर चेन्ज भएको छ।
गोल किक लिँदै वडा नम्बर 1, तल प्रहार थियो किपरबाट।
सब राइट साइडको हो। अहिले छिर्छ कि
राम्रो बल यो गोल्डन टचमै गोल गर्ने सक्थे त्यहाँ यदि बल आफ्नो कन्ट्रोलमा भएको भए, तर भएन।
सचिन दाइलाई त मैले देख्दाखेरि त हेबाट
राम्रो डिफेन्डिङ
हानी।
वडा नम्बर 3 का लास्ट कार्डबाट। राम्रो स्किल त्यहाँ कप्तानको।
कमेडी लाउने
त्यसको बाहेक त फेरि
एउटा त्यही भएर चिक्राइरह फेरि।
13 नम्बर फ्याटेले गर्छ।
क्यातेको गारमा
लास्टमा अहिले भिडियो खेल्दा दुई चालु तर कोच नै
या बाग्या थियो आज।
खै सबैले आफ्नो टिम देखिरहेको यहाँ चाहिँ।
चोकर
अब काड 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 काड।
यस्ताको सट्टा
ठन्डा पछि हुन्न गर्मी होइन।
अब
मलाई 20 वर्षको होइन भने पत्ता पत्ता नानी 12 वर्ष हो त, तर हेर्दै त 12 वर्षको नानी हो। त्यो मैले पनि तपाईँ नानी भने।
सर्ट थियो र राम्रो ब्लक त्यहाँ वडा नम्बर 3 का खेलाडीबाट। बल हावामा छ, राम्रो बल
त्यसले त आफ्नै बल
बनाउँदै वडा नम्बर 3 राम्रो अवसर हुन सक्छ यो।
हान्दैन हान्दैन, ढुक्क छ।
कप्तानको सर्ट, तर
2 मिनट छ हाफ हुनलाई।
राम्रो बल थियो तर किपरले त्यो बललाई सजिलै कलेक्ट गर्नेछन् त्यहाँ। लामो प्रहार किपरको।
दुइटैको एउटाको ढाडमा एउटाको टाउकोमा
राम्रो स्किल, राम्रो डिफेन्डिङ
अब हेरौँला
र यो प्रहार
हेरौँला।
हेडर क्लियर गरिदिए त्यहाँ। ह्यान्डबलको कल थियो त्यहाँ, तर रेफ्रीले सोझै नकार दिए।
त्यहाँ।
र हामी पहिलो हाफको अन्तिम अन्तिम चरण, समयको अन्तिम अन्तिम चरणमा छौँ। सेकेन्ड हाफ अझ बाँकी नै छ। स्किल गर्न चाहन्थे त्यहाँ 10 नम्बर।
अहिले त
र यो विसलको साथ पहिलो हाफको समाप्ति। अहिलेसम्मको स्कोर 0-0 रहेको छ। वडा नम्बर 1 ले दबाबपूर्ण खेल खेलाइरहेको छ, तर नतिजा भन्ने
हाम्रो किपर चाहिँ कस्तो भएको छ गेम? बब्बाल। ल अहिले हाफ भएर यहाँ दाइहरू सब एकछिन बस्नु भएको छ। केशव दाई फुर्ती।
यो रेफ्रीको विसलको साथ दोस्रो हाफको खेल सुरु भइसकेको छ।
सेकेन्ड हाफ स्टार्ट.
वडा नम्बर 2 ले किक अफ गरेको छ सेकेन्ड हाफको, सरी वडा नम्बर 3 ले किक अफ गरेको छ सेकेन्ड हाफको खेललाई। र यो एट्याकमा वडा नम्बर 1 अवसर हुन सक्छ यहाँ। कप्तानको खुट्टामा बल, राम्रो प्रहार, तर बल अपर्च्युनिटी हुन सक्छ यहाँ। राम्रो डिफेन्डिङ भन्दै थियो तर बल किपरको हाथमा क्रस गर्न
ओए ओए
त के खेल्छिस् रे आरती?
यो लङ बल राम्रो डिफेन्डिङ स्टेकल गरेर राम्रो डिफेन्डिङ गरेका छन् त्यहाँ। राम्रो बल, राम्रो थ्रोइनको अवसर वडा नम्बर 3लाई राम्रो डिफेन्डिङ त्यहाँ बल बाहिरी नपुग्यो। सम्मको खेलमा कोसिस भने दुवै टिमबाट जारी छ तर नतिजा
केटीलाई मात्रै उठाउने हो क्या यार। खत्तम बर्थडे पार्टी त खायो भने त उता हुन्छ।
म यो एकछिनको लागि लाउँछु नि है।
अति पनि नगर क्या यार।
स्किल गर्न चाहन्थे तर तालमेल भने मिलेन त्यहाँ।
ओहो फोटो खिच्नलाई हेर्छु त।
कप्तानको खुट्टामा बल राम्रो स्किलको साथ अगाडि बढ्दै उनी राइट फ्ल्याङ्कबाट त्यो बललाई ब्लक प्लेयर चेन्ज भएका छन्।
कहाँ
यहाँ जर्सी नम्बर 8 मैदान प्रवेश गरेका छन्।
अनि मेरो काम
थ्रोइन फेरि अर्कोचोटि थ्रोइन वडा नम्बर 1।
यहाँ त अहिले फेरि पाइएन नि कार्ड।
बल अझै पनि यार्डमै छ। राम्रो बल त्यहाँ तर अफसाइड। राम्रो हेडिङ त्यहाँ
Man out, man out, man out, man out.
attack बनाउँदै वडा नम्बर 1। अझै पनि बल वडा नम्बर 1 को खुट्टामा छ।
एनी टाइम गरे हुन्थ्यो। उसमा मात्रै लहर गएपछि सुटान्थ्यो त्यो नजिक भएर। लाइसेन्स स्कुटर निकाल्दैनन् बोले लाइसेन्स छैन मसँग चाहिँ छैन भने नै अब थाहा छैन छ भने
फेरि अर्को थ्रोइन,
त्यतिकै जोतमा
राम्रो म्यान मार्किङ त्यहाँ। थ्रोइनको अवसर वडा नम्बर 3लाई
विशाललाई भन, विशाल।
अवसर बन्न सक्छ त्यहाँ वडा नम्बर 1 लाई भन्दै थिए। अझै पनि पोजिसन वडा नम्बर 1 को खुट्टामा बल अगाडि बढाउँदै राम्रो बल त्यहाँ अवसर हुन सक्छ त्यहाँ लड्न पुग्यो त्यहाँ वडा नम्बर 3 का
आरती ल के मोबाइल
किक
त्यो ब्याङ्गो हेरेपछि ब्याङ्गो
तालमेलमा कमी खेलाडीहरू बीच।
भोलि आएँ त तिमीहरूभन्दा पहिला म यहाँ आएर बस्छु ल, के कुरा गरिहाल न।
जर्सी नम्बर 9 का खेलाडी जर्सी नम्बर 7लाई थ्रोइन, राम्रो डिफेन्डिङ त्यहाँ फेरि पनि
घर यहीँ त छ यार, एनी टाइम म यहीँ हो अब घर आएपछि याद छ नि त यार, त्यही भएर राखेको यो यार। दाँतमा मण्डल दाले किल देखाएन यार त्यत्रो गोली यार।
स्पिडको साथ अगाडि बढ्न चाहन्थ्यो तर बललाई सजिलै राम्रो स्पिडको साथ अगाडि बढ्दै जर्सी नम्बर 9 का खेलाडी अझै पनि बल अपोजिसन बक्समा छ।
म अल्प आउँछु यहाँ गेम अझै फाइनल यहाँ 7 बजेर।
सर्ट सजिलै किपरको पकडमा आएको छ त्यो बल।
त्यसले हेर त।
ल म अल्पछि फोन गर्छु।
सार त्यसलाई अलि उडाउनु भन्न। अघि नै यमुना नमुनाले भन्दा नि उडाएन त्यसले त यार।
लौका उडा।
हो यस्तै उडा भनेको।
राम्रो बल त्यहाँ,
मामा मुर्रा भैँसी हेर यहाँ, मुर्रा भैँसी झोलमा खानुपर्छ आजमा त किला काटेर ट्याक्क।
बुझा हाने।
लो साइको त्यो होइन।
राम्रो स्पिडको साथ अगाडि बढ्दै जर्सी नम्बर 8 को खेलाडी जर्सी नम्बर 9ले पास खोलिदिएका छन्। राम्रो बल त्यहाँ, यो अवसर हुन सक्छ। राम्रो डिफेन्डिङ। 3 वडा नम्बर 1 माथि गोलमा भने परिणत हुन सकेको छैन त्यो कोसिस, त्यो प्रहारहरू। अट्याक भने बनाइरहेको छ। त्यहाँ मिस्टेक गर्न पुगेका थिए। आज दोस्रो दिनको पुरुषतर्फको दोस्रो सेमी फाइनलको खेल गाउँपालिका उपाध्यक्ष ज्यूले पनि बाहिरबाट निहालेर गेमको भरपुर मजा लिइरहनु भएको छ। अब अट्याकमा वडा नम्बर 1 भन्दै थिए तर थ्रोइनको पालो। राम्रो बल हुन सक्छ यो। दुईजना खेलाडी दौडिरहेका छन् त्यो बलमा। यो राम्रो अवसर, राम्रो गोलकिपिङ त्यहाँ। Keeper out of the position थियो, त्यसको भरपुर फाइदा उठाउन चाहन्थे त्यहाँ। यो लामो प्रहार तालमेल नकबी वडा नम्बर 1 का खेलाडीमा। राम्रो पास त्यहाँ, राम्रो डिफेन्डिङ भयो। अगाडि बल, एरियल बल, राम्रो डिफेन्डिङ फेरि पनि राम्रो बल थियो, कन्ट्रोल गर्न। राम्रो अपर्च्युनिटी, राम्रो किपरको सेभ, राम्रो अवसर हुन सक्छ यो। अवसर खेर फालेको छ। गोल किक त्यहाँ अफसाइड।
ए कति ढिला गऱ्यो।
राम्रो हेडेड क्लियरेन्स त्यहाँ। अवसर हुन सक्छ वडा नम्बर 3लाई।
गएर पाखापानीको बाटो गरे नत्र त उता त ट्राफिक बसिदिन्छ।
अगाडि बढ्दै थियो तर बल
के जान्छ र पाखबारीबाट कहाँ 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 कति छ भन त।
अनि तपाईँ मेन रोडमा भन्नु
पाखबानीको रोड कहाँ कति छ त्यसलाई भन।
अवसर हुन सक्छ जर्सी नम्बर 7 का खेलाडी बल बढाउँदै अगाडि
मेन रोडमा त पुरै ट्राफिक बस्छ साँझ त झन्।
अफसाइड त्यहाँ
कति अफ बसेको यार, खै छोप्नै सकिन्छ एउटा नि त्यहीँ।
यो क्लियर
जाला नि पोइन्ट फेरि।
मेरो पाइलो नि यो पाइलो हो कि नि, यस्तो लक्की चान्स गुमाउँछन् भनेपछि त।
चस्माले थ्रोइनको अवसर वडा नम्बर 1 लाई नम्बर 11 का खेलाडी जर्सी नम्बर 3 का खेलाडी थ्रोइन लिँदै
म होइन हो,
फेरि अर्को थ्रोइन वडा नम्बर 1 लाई ब्याक टु ब्याक फाउल गर्न पुगे त्यहाँ जर्सी नम्बर 10 का खेलाडीसम्मको खेलमा जर्सी नम्बर 10 का खेलाडी यो अवसर हुन सक्छ। राम्रो कलेक्सन त्यहाँ किपरको, खतरा हुन सक्थ्यो त्यहाँ। र यो लङ बल अगाडि, बल सजिलै किपरको हातमा त्यहाँ, बल सजिलै किपरको हातमा। यो लङ बल डेन्जर हुन सक्छ यस्तो बल वडा नम्बर 3 लाई। अझै पनि बल वडा नम्बर 1 को खुट्टामा स्किलको साथ अगाडि बढ्दै थिए उनी, तर किपर चोटिल देखिन्छन् त्यहाँ।
अहिले हाम्रो किपर घाइते भएको छ।
सुन्दर अवसर थियो, बल
तिलक दाइ एउटा डान्स ल।
त्यो बल आफ्नो टिमलाई बराबरीमा ल्याउने अवसर हुन सक्थ्यो त्यहाँ।
हामीलाई पनि छ कति ओए सिधै भन्न बरु I love you भन्, पछाडि यस्तो नगर, किन गर्छस्? मेरो साली हो अनि इसारा किन सिधै I love you भन्।
अवसर
पछाडि
रिपिट गर्नु।
खेलमा 5 मिनटको एडेड टाइम थपिएको छ। अबको 5 मिनटले यो खेलको निर्णय गर्नेछ, को कुन टिम फाइनल पुग्नेछ त्यो निर्णय गर्नेछ यो 5 मिनटले। कुनै नर्मल 5 मिनट होइन, अध्यक्ष कपको फाइनलिस्ट निर्णय गर्ने 5 मिनट हो यो।
पर्वत अलि बिचमा आइज, बिचमा आइज न बाबु। छोड्दे छोड्दे छोड्दे।
थ्रोइन लिँदै वडा नम्बर 3। अबको 5 मिनटले डिसाइड गर्छ यो खेलको विजेता को हुनेछ र वडा नम्बर 3 को प्रतिद्वन्द्वी को हुनेछ भन्ने।
क्लियर गर, क्लियर गर।
हो,
लतार बाबु त्यसलाई।
अझै पनि फाउल गर्न पुगे त्यहाँ।
पप पप ओ बढी बढी बम बम।
लङ एरिया बल, यो अवसर हुन सक्छ त्यहाँ। किपरको सजिलै बल कलेक्सन त्यहाँ।
पब्लिक गर्ने।
ब्याकमा थियो बल बनाइरहेको छ वडा नम्बर 3 ले पनि, तर गोल भने गर्न सकेको छैन। अहिलेसम्मको खेलमा अब
कोड भाषा, कोड भाषा।
ओ ओली पप पप।
बाँकीको समयमा यदि गोल गर्यो भने आफ्नो टिमलाई
ओली जा भन्छ नि फेरि दाइले त।
अब केपी ओलीको भतिजा नाति परेश नभन्ने प्रधानमन्त्रीको
बराबरीमा ल्याउनेछ र गोल गर्न सफल भएन भने वडा नम्बर 1 यस प्रतियोगिताको फाइनल प्रवेश गर्नेछ। यो अवसर हुन सक्छ त्यहाँ। गल्ती, राम्रो एक्रोबेटिक ट्राई थियो तर
यहाँ मात्रै कोच रहेन नि, म त बुटवल गएर पनि कोच गरिदिएको।
यो गुमाउँदै वडा नम्बर 3 का कप्तान अफसाइड इसारा
ए जनक
को कमी भने छैन र यो अन्तिम अन्तिम समयको खेल चलिरहेको छ। वडा नम्बर 1 र वडा नम्बर 3 बीच यो सेमिफाइनल खेल। दुईजना प्लेयर स्टेप अप गर्दैछन् त्यो फ्री किक लिनको लागि। कम्बिनेसन प्ले खेल्न चाहन्थे तर असफल त्यहाँ। पुग्यो त्यहाँ कप्तान विदाउट बल पुसलाई
बिचरा कस्तो धेरै
अपर्च्युनिटी हुन सक्छ र अफसाइड।
कति अफ खेले छ्या।
हान हान हान।
नाम मिलन हो भने
मिलन छोडिने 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 हो छोडिने
बनाउँदै थिए त्यहाँ र राम्रो
गुडेर हुन्छ टोक्ने जसै पनि।
बल एट्याकमा, बल काउन्टरमा,
फेरि अफ के
अफसाइड, फेरि पनि अफसाइड त्यहाँ।
आज म्यान अफ the match
के सुन्दै जितेर कस्तो लागिरहेछ? बको सागर दाई कस्तो लाग्यो आजको गेम? लिपु दाई, सागर दाई आज गेम कस्तो भयो? बाबाले पछि सुन्नु दाई। आजको गेम त वडा नम्बर 1 ले जितेको छ।
गाइस गेम चाहिँ सकिसकेको छ। सक्यो कि नै?
सक्यो सक्यो सक्यो
सक्यो कि नै?
सक्यो भाइ।
सक्यो भान्जा यार, कस्तो यार भान्जा।
ए भानिज के त भानिज
ट्यागको गेम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी कहाँ जाँदैछौँ?
यहाँ
स्वाट्ट लाएर केटाहरूको मौरीघाटतिर ट्याक्क 4 वडातिर ट्याक्क लाएर स्वाट्ट पारामा चलिदिरहेको छौँ।
मौरिया टोली 4 नम्बर
ल यतातिर हो प्याट।
चप्पल पड्काउँदै
भोलि यता केटीको फाइनल अनि केटा हारिसकेन आज वडा नम्बर 1 सँग। आजको गेम कस्तो भयो जितेर? भोलि कति बजी छ गेम?
ल हुन्छ मोटी। ओइ लुरी
ल ल भोलि बिहान भेटौँला। यो भ्लगमा welcome छ सबैलाई। अब भोलि सिधै फाइनलमा भेटौँला है। कस्तो लाग्यो?
जित्यो भने खाने होइन
बाबा म त मण्डलको फ्यान हो, मण्डलको।
भोलि आउ हो, भोलि आउने कि नै त?
भोलि आउने नि होइन, बेबीको फ्यान।
मण्डल त बेबी भने होइन र
बेबीको फ्यान हो म, बेबीको।
सिधै बेबी हो भन्ने भयो।
हो सिधै बेबी हो।
ऊ बेबी ल्याएर ऊ बेबी त्यहाँ।
बेबी भनेर बोलाके।
जानु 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 जानु।
ल भोलि आउने कि नै?
ल हामी गयौँ है।
भोलि त अवश्य आइहाल्छौँ हामी।
कति बजे?
कति बजी हो गेम?
7 बजे।
7 बजे त होइन हो, 7 बजे केटीको होला।
7 बजे नै आउने हो।
यो त्यसको के, यो त्यसको लागि के अरे अमित बाबुको लागि टाउकोमा
तिलक,
ए
तिलकको लागि हो।
राख्दैछु।
तिलक दाईको लागि हो?
होइन, उयोले राख्दैछ तिलकको लागि।
मण्डल, मण्डल
दाइ त मण्डल दाईको लागि हो।
यो फेरि आधा आधा दिन्छ।
ल ल भोलि फाइनल हेर्न आउनुला।
अवश्य फाइनल।
जाता नि नजिक मन भएको भए जान ला सबै।
अँ गेमै सक्छ
अनमोल भाइ।
अब केटीको फाइनल हुनु भने होइन र?
नचल्यो कि दिदी?
भोलि भोलि हुने।
भोलि अरे के?